पार्टीको विधान संशोधन गर्ने नेकपा एमालेको निर्णय। 301 सदस्यीय केन्द्रीय कमिटी हुने, स्थायी कमिटी 33 सदस्यीय र पोलिट ब्युरो 99 सदस्यीय रहने। वर्तमान सरकारले संसद विघटन गरेर संसदीय व्यवस्थामाथिको प्रहार गरेको सभामुख घिमिरेको टिप्पणी। सरकारले संसदमाथि आर्थिक र प्रशासनिक रूपमा बन्देज लगाइरहेको आरोप। आन्दोलनमा प्रहरीलाई निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने प्रहरी महानिरीक्षक कार्कीको भनाई। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरेको गुनासो। अमेरिकाको रोड आइल्यान्ड राज्यमा अवस्थित ब्राउन युनिभर्सिटीमा गोली चल्दा 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। र एपीएफ क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पाकिस्तानको कराची सिटी 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको छ। पार्टीको महाधिवेशन अन्तर्गत बन्द सत्रमा सुरु हुनुभन्दा अगाडि आइतबार भ्रकटे मण्डपमा बसेको बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने गरी विधान संशोधन गर्ने निर्णय गरेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बन्द सत्रबाट अध्यक्ष 1 जना, उपाध्यक्ष 5 जना, महासचिव 1 जना, उपमहासचिव 3 जना र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन हुने गरेको विधान संशोधन प्रस्तावलाई पारित गर्नेछ। गौतमले केन्द्रीय कमिटी अन्तर्गत स्थायी कमिटी 33 सदस्यीय र पोलिट ब्युरो 99 सदस्यीय रहने जानकारी दिनुभयो। यसपटक पार्टीको मूल संरचना र पदाधिकारीको संख्या पुनः समायोजन गरी पनि अन्य वैचारिक वा सांगठनिक धारामा परिवर्तन नहुने उल्लेख गर्नुभयो। पार्टीमा युवाहरूको क्लस्टर मिलाउने जिम्मा शीर्ष नेतालाई दिएको उहाँले बताउनुभयो।
भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ। त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्य केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक एक तिहाई 99 देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30 देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ।
यसअघि ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले एक अध्यक्ष, 3 उपाध्यक्ष र एक महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 15 पदाधिकारी रहने व्यवस्था गरेको थियो भने 251 सदस्यीय केन्द्रीय कमिटी संरचना कायम गरिएको थियो। भदौको जेनजी आन्दोलनका कारण बदलिएको राजनैतिक परिस्थितिपछि मूलधारका पार्टीहरूले आफूलाई कसरी अनुकूलित बनाउलान् भनेर प्रतीक्षा भइरहेको पृष्ठभूमिमा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नेताहरू रणनीतिक गतिविधिमा सक्रिय देखिएका छन्। अध्यक्षमा केपी शर्मा ओलीलाई काउन्टर दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अगाडि सरेपछि एमालेको आन्तरिक राजनीति रोचक बनेको छ। ओलीको टिम र पोखरेलको टिमको रूपमा आन्तरिक छलफलहरू समेत तीव्र बनेका छन्। यो रस्साकस्सीका बीच एमालेको नेतृत्व कसको काँधमा पुग्ला र अन्य पदाधिकारीमा को पुग्लान् त्यो भने केही दिनमा थाहा हुनेछ। एक रिपोर्ट।
एमालेका महाधिवेशन प्रतिनिधिहरूले परिपक्व निर्णयद्वारा राष्ट्रिय राजनीतिलाई उत्साह दिने तथा त्यसले मुलुकलाई सकारात्मक दिशातिर लैजान गुणात्मक योगदान पुर्याउने अपेक्षा आम मानिसको छ। जेनजी आन्दोलनका कारण बदलिएको राजनीतिक परिस्थितिपछि मूलधारका पार्टीहरूले आफूलाई कसरी अनुकूलित बनाउलान् भनेर प्रतीक्षा भइरहेको समयमा एमालेको महाधिवेशन जारी छ, जसले नयाँ नेतृत्व चयन गर्नेछ। एमालेको आगामी नेतृत्वले पार्टीको आन्तरिक जीवनलाई मात्र होइन, राष्ट्रिय राजनीतिको गतिलाई पनि प्रभावित पार्नेछ। त्यसैले यसबारे पार्टीभित्र र बाहिर समेत चासो छ। एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु भएसँगै नेताहरू रणनीतिक गतिविधिमा सक्रिय देखिएका छन्। अध्यक्षमा केपी शर्मा ओलीलाई काउन्टर दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अगाडि सरेपछि एमालेको आन्तरिक राजनीति रोचक बन्न थालेको छ। ओलीको टिम र पोखरेलको टिमको रूपमा आन्तरिक छलफलहरू तीव्र भएका छन्। शनिबार भक्तपुरको सल्लाहगारीमा महाधिवेशनको उद्घाटन सभा सकिए लगत्तै अध्यक्ष ओली निकट नेताहरूले गुन्डुमा छलफल गरेका थिए। अध्यक्ष ओली निवास गुन्डुमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव त्रय प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल लगायतको टिम छलफलमा जुटेका थिए। अध्यक्ष ओली बाहेकका नेताहरू कसलाई कहाँ सेट गर्ने भन्नेमा सकस देखिन्छ। त्यही सकसमा पोखरेल समूह फाइदा लिने रणनीतिमा छ। ओलीकै टिमबाट अहिले पोखरेल, गुरुङ र प्रदीप गेवालीले महासचिवमा दाबी गरेका छन्। महासचिवमा एकजनालाई मिलाउन ओलीका लागि अहिले सकस देखिन्छ। ओलीले महासचिवमा गुरुङलाई मिलाउन सकेनन् भने उनी पोखरेल समूहमा खुल्न सक्ने अनुमान पनि भइरहेको छ। सार्वजनिक रूपमा गुरुङले पोखरेल समूहबारे पनि टिप्पणी गरेका छैनन्। उनी मझधारमा बसेर बोलिरहेका छन्। ओलीका लागि सचिवमा केही नयाँ अनुहार ल्याउनु पर्ने बाध्यता पनि रहेको छ। उनकै समूहबाट सचिवमा दाबी गर्नेको संख्या 2 दर्जन भन्दा बढी रहेको छ। कोशी प्रदेशबाट नै हिक्मत कुमार कार्की, शेरधन राई, भगवती चौधरी, भानुभक्त ढकाल लगायतका नेताहरूको सचिवमा दाबी रहेको छ। मध्य प्रदेशबाट ज्वालाकुमारी शाहको दाबी देखिएको छ भने बागमती प्रदेशबाट महेश बस्नेत, राजन भट्टराई, माधव ढुङ्गेल लगायतका नेताहरूको दाबी देखिएको छ। त्यस्तै गण्डकी प्रदेशबाट सचिवमा सबैभन्दा चर्को दाबीमा खगराज अधिकारी रहेका छन्। अधिकारीलाई व्यवस्थापन गर्नुपर्ने चर्को दबावमा ओली स्वयं रहेका छन्। लामो समयदेखि ओलीको गुटमा काम गरेका अधिकारी र गुरुङको समूह गण्डकी सक्रिय छन्। उपमहासचिव गुरुङलाई अघि सार्दा अधिकारी पछि पर्न चाहिरहेका छैनन्। यता कर्णालीबाट एमलाल कडेल र गोरख बोगटीको दाबी रहेको छ। यद्यपि बोगटी भन्दा कडेलले दबाव बढाइरहेका छन्। एमालेमा पछिल्ला दिनमा स्वाभाविक दावेदार भन्दा महत्वाकांक्षीहरूको संख्या धेरै देखिएको पनि स्वयं नेताहरूले बताएका छन्। त्यही महत्वाकांक्षीको संख्या बढ्दा भएका कारणले पनि समीकरणहरू बनाउन संख्या यता र उता हुने पनि नेताहरूले बताएका छन्। अहिले नेतृत्व शक्तिशाली र कार्यकर्ता निरीह बनाइएका कारण पार्टीका महाधिवेशन कार्यकर्ता पंक्तिको सार्वभौमिकता उपयोग गर्ने सर्वोच्च मञ्च बन्न नसकेको राजनीतिका जानकारहरूको मत छ। त्यसैले यस्तो समयमा एमाले लगायतका सबै दलको महाधिवेशन प्रतिनिधिहरूमाथि आम मान्छेका अपेक्षा छन्। उनीहरूले पार्टीलाई सिद्धान्त र नीति अनुसार नै चल्ने बनाउन कति हस्तक्षेप गर्लान् भन्ने चासोको विषय बनेको छ। यस्तो समयमा हुन थालेको एमालेको महाधिवेशनले कसको काँधमा नेतृत्वको जिम्मेवारी दिन्छ त्यो भने समयले नै देखाउनेछ।
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएसँगै नेतृत्व चयन प्रक्रिया र विधान संशोधनबारे पार्टीभित्र चासो र बहस तीव्र बनेको छ। पदाधिकारी संख्या बढाउने र स्थायी कमिटी पुनः कायम गर्ने निर्णयसँगै अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीचको प्रतिस्पर्धाको सम्भावनाले महाधिवेशन थप चासोको केन्द्र बनेको छ। गोरख रावतको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र आइतबार काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। बिहान 9 बजे सुरु हुने भनिएको बन्द सत्र केन्द्रीय कमिटी बैठकका कारण सरेर दिउँसो 3:30 बजेपछि मात्र सुरु भएको हो। बन्द सत्र सुरु हुन अघि भृकुटी मण्डपमै केन्द्रीय कमिटिको अन्तिम बैठक बसेको थियो। बन्द सत्र सुरुवातमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। केही नेताहरूको धारणा सुनेपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढाइने कार्यतालिका छ। हिजो शनिबार भक्तपुरको सल्लाहगारीमा भव्य उद्घाटन समारोहसँगै औपचारिक रूपमा महाधिवेशन सुरु भएको हो। बन्द सत्र अघि बसेको केन्द्रीय कमिटी बैठकले पार्टी विधान संशोधन गर्दै गत भदौमा सम्पन्न विधान महाधिवेशनको निर्णय उल्ट्याएको छ। विधान महाधिवेशनले पदाधिकारीको संख्या 15 कायम गर्ने र स्थायी कमिटी नराख्ने निर्णय गरेको थियो। तर केन्द्रीय कमिटी बैठकले ती दुवै निर्णय उल्ट्याउँदै पदाधिकारी संख्या बढाउने र स्थायी कमिटी पुनः कायम गर्ने निर्णय गरेको हो। संशोधित विधान अनुसार अब एमालेमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सदस्य 9, सचिव 9 गरी कुल 19 सदस्यीय पदाधिकारी हुनेछन्। त्यसैगरी केन्द्रीय कमिटी 301 सदस्यीय बनाइएको छ। केन्द्रीय कमिटिको एक तिहाई अर्थात् 79 सदस्यीय पोलिट ब्युरो र पोलिट ब्युरोको एक तिहाई अर्थात् 45 सदस्यीय स्थायी कमिटी बनाइने निर्णय गरिएको छ। यस संरचनामा जेनजी पुस्ताको प्रतिनिधित्व गराइने एमाले जनाएको छ। तर कतिपय नेता कार्यकर्ताहरूले त्यत्रो मेहनत र खर्च गरेर विधान महाधिवेशन मार्फत टुङ्गो लगाइएको विषय फेरि संशोधन गरिएको भन्दै केन्द्रीय कमिटी बैठकमै विरोध देखिएको थियो। बैठकको फ्लोर खुला हुनासाथ केही नेताहरूले विधान संशोधन आवश्यक नभएको तर्क गरे। केन्द्रीय सचिवालय सदस्य एवं पूर्व राष्ट्रिय युवा संघ नेपालका नेता नवीन कुमार खड्काले विधान महाधिवेशनको निर्णय उल्ट्याइनु गलत नजिर भएको टिप्पणी गरे।
नेतृत्व अर्कालाई दिएन, आफैले नेतृत्व गर्छ भन्ने हिसाबमा लागियो। आफू नेतृत्व लिनको लागि हरेक खालका प्रपन्डाहरू रच्ने, हरेक खालका अब हिजो नै महाधिवेशनमा, विधान महाधिवेशनमा पदाधिकारीको चाहिँ खम्च्याइयो, 15 19बाट 15 बनाइयो। आफ्नो स्वार्थको लागि फेरि 19 बनाइँदैछ। वर्ष उपाध्यक्ष खारिज गर्नुभएको थियो कमरेड केपी ओलीले, अनि फेरि विष्णु पौडेललाई चाहिँ राख्नको लागि, पदमा राख्नको लागि, आफू फेरि अध्यक्ष हुनको लागि फेरि पनि म सुन्दैछु फेरि घटेको पद बढ्दैछ भन्ने सुनेको छु।
अर्कोतर्फ एमाले ठूलो पार्टी भएकाले सबै पक्ष र समूहलाई समेट्न विधान संशोधन स्वाभाविक भएको तर्क पनि अघि आएको छ। एमाले नेता नवराज रोकाले बन्द सत्रबाट सहमतिमै नेतृत्व चयन हुनुपर्ने धारणा राखेका छन्।
बन्द सत्रबाट जहाँसम्म लाग्छ नेकपा एमालेको नेताहरूले विवेक प्रयोग गरेर एकदम सर्वपक्षीय कार्यकर्ताले र नेपाली जनताले चाहिँ चाहेको एमाले हेर्ने खालको सर्वसम्मतको नेतृत्वहरू चयन हुन्छ भन्ने मलाई लाग्छ। यस्तो छ, अब पार्टी ठुलो पार्टी हो, पार्टीका नेताहरूलाई चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि जुन निरन्तर चलिरहेको प्रक्रियालाई जुन पास गर्नुभयो त्यो हाम्रो कार्यकर्ताहरूको लेभलबाट पनि यसलाई सकारात्मक रूपमा हामीले लिएका छौँ।
महाधिवेशन स्थल भृकुटी मण्डपलाई एमाले विशेष ढङ्गले सजाएको छ। प्रदर्शनी मार्गसँगै जोडिएको मुख्य प्रवेशद्वारलाई सुनौलो रङमा सजाएर गोल्डेन गेट नाम दिएको छ। यही गेट हुँदै प्रतिनिधिहरू बगैँचाभित्र प्रवेश गर्छन्। बगैँचाभित्र नेपाल कम्युनिस्ट पार्टी स्थापनादेखि हालसम्मको एमालेको राजनीतिक यात्राबारे जानकारीमूलक सामग्रीहरू राखिएका छन्। त्यसपछि एमालेका जनसङ्गठनहरूको अवस्था झल्किने प्रदर्शनी, फोटो खिच्ने र टिकटक बनाउने छुट्टै स्थान समेत व्यवस्था गरिएको छ, जसलाई टिकटक पार्क नाम दिएको छ। बन्द सत्रका लागि भृकुटी मण्डपको खुला चौरमा टेन्ट राखेर ठूलो हल बनाएको छ। उक्त हलमा 2262 जना प्रतिनिधि अट्ने व्यवस्था गरिएको आयोजक समितिले जनाएको छ। यसपटक पार्टी अध्यक्ष पदमा केपी शर्मा ओलीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धाको तयारी गरेका छन्। बन्द सत्रमा नेताहरूको धारणा सुनेपछि निर्वाचन कार्यतालिका सार्वजनिक हुने एमाले जनाएको छ। सल्लाहकारीको भव्य उद्घाटनपछि भृकुटी मण्डपमा देखिएको यो दृश्यले नेकपा एमाले अझै पनि आफ्नो सङ्गठनात्मक शक्ति र राजनीतिक प्रभाव कायम राखेको सन्देश दिएको छ। अब सबैको ध्यान बन्द सत्रबाट कस्तो नेतृत्व चयन हुन्छ भन्नेमा केन्द्रित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। ओलीले तेस्रो पटक पनि नेतृत्वको लागि दावी गरिरहँदा पोखरेल भने पछि हटेनन्। पोखरेल र ओली नेतृत्वका लागि भिड्ने भएपछि कतिपयले भने भीम रावल जस्तै हार्ने समूहको बहिर्गमन हुने अनुमान लगाइरहेका छन्। विगतमा भीम रावल पनि ओलीसँग प्रतिस्पर्धा गर्दा पार्टीबाटै बाहिरिनु पर्ने अवस्था आएको स्मरण गर्दै कतिपयले एमालेमा फुटको अवस्था आउने आकलन गरिरहेका छन्। यही समयमा पार्टीका नेताहरूले भने महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताइरहेका छन्। एक रिपोर्ट। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आइतबार काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र भएको हो। बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरे भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छुट्टै अवधारणा पत्र समेत पेश गरे। एमालेको नयाँ नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। विगतमा भीम रावल पनि ओलीसँग प्रतिस्पर्धा गर्दा पार्टीबाटै बाहिरिनु पर्ने अवस्था आएको स्मरण गर्दै कतिपयले भने सोही घटना सम्झँदै एमालेमा फुटको अवस्था आउने आकलन गरिरहेका छन्। यही समयमा पार्टीका नेताहरूले भने महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताइरहेका छन्। एमालेका नेताहरूले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताएका हुन्। काठमाडौँमा जारी पार्टीको 11औं महाधिवेशनमा सहभागी हुने क्रममा उनीहरूले नेतृत्व चयनमा सर्वसम्मत वा निर्वाचन जुनसुकै विधिबाट चयन गरिए पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताए। साथै उनीहरूले विधान महाधिवेशनपछि पार्टीको केन्द्रीय महाधिवेशनले विधान संशोधन गर्नुलाई अन्यथा मान्न नहुने समेत बताएका छन्। एमाले नेता अग्नि खरेलले महाधिवेशनमा युवा प्रतिनिधित्वको विशेष ख्याल गरिएको बताएका छन्। पार्टीको नेतृत्व सहमतिमा नभए लोकतान्त्रिक विधिद्वारा चयन हुने भन्दै उनले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुने बताए।
जुन महाधिवेशनमा जनता उपदलीय जनवाद र प्रतिस्पर्धा राजनीतिक प्रणालीलाई नेकपा एमाले स्वीकार गर्यो, त्यो महाधिवेशनदेखि नै हामीले प्रतिस्पर्धालाई स्वीकार गर्दै आएका छौँ र हरेक पटक हामीले महाधिवेशनमा प्रतिस्पर्धा गरेका छौँ। रहेको कुरो समूहबन्दीको कुरो, समूहबन्दी त्यो रूपमा होला भन्ने मलाई लाग्दैन। भर्सक त्यो नहोस् भन्ने कुराहरूको हाम्रो कुरो हो। हरेक सक्षम लिडरसिप त्यहाँ त्यो ठाउँमा छन्, सक्षम लिडरसिपले आफ्नै ढङ्गले पनि प्रतिस्पर्धा गर्न सक्छ। यसैले प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा स्वच्छ हुन्छ, प्रतिस्पर्धा स्वस्थ हुन्छ र प्रतिस्पर्धा प्रभावकारी हुन्छ।
एमाले नेता गोकुल बास्कोटाले पार्टीलाई मिलाएर लैजान पदाधिकारी र केन्द्रीय कमिटिको संख्या हेरफेर गरिएको बताए।
हैन, राष्ट्रिय महाधिवेशन नै सर्वोच्च निकाय हो। त्यसैले विधान महाधिवेशनले गरेको निर्णयलाई यसले संशोधन गर्न सक्छ। त्यो अधिकार अहिलेको राष्ट्रिय महाधिवेशनलाई छ। अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ र यो राष्ट्रिय एउटा समस्यालाई हल गर्न सक्छन्। यो पार्टीभित्रको समस्या होइन, देशको समस्या हो।
एमाले नेत्री सुनिता बरालले सर्वसम्मतको सम्भावना रहेको भन्दै त्यसो हुन नसके उचित विधिबाट नेतृत्व चयन हुने बताएका छन्। उनले पार्टीलाई बलियो बनाउँदै लैजानु पर्नेमा सबै नेताहरूको एकमत रहेको बताइन्।
प्रतिस्पर्धा हो, तर सर्वसम्मत हुने प्रयासको सम्भावना अझ पनि कायम छ। हामी त राजनैतिक रूपमा उहाँहरूले आफ्ना दाबी मात्रै प्रस्तुत गर्नुभएको हो। नोमिनेसन गएर हामी निर्वाचन प्रक्रिया प्रारम्भ नहुँदासम्मलाई हामी सर्वसम्मतिको प्रयास गर्छौँ नै। आज मात्रै त्यहाँबाट हलबाट दुईजना उपाध्यक्षज्यूहरूले अब निर्वाचनमा सहभागी नहुने, हामी उम्मेद्वार नहुने, हामीलाई चाहिँ सल्लाहकारको रूपमा राख्नुहोस् या यो कमिटीले अब आउने कमिटीले त्यो खालको वातावरण बनाओस् भनेर भन्नुभएको छ। यस्तै हार्दिकता अरू नेताहरूले पनि देखाउने कुराको हामी अपेक्षा पनि गर्छौँ।
मंसिर 29 गतेसम्म चल्ने एमालेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दावी गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएसँगै पार्टीभित्र नेतृत्व चयनबारे चासो तीव्र बनेको छ। विधान संशोधन, नेतृत्वको आकार विस्तार र पुस्तान्तरणको बहस चलिरहेका बेला महाधिवेशनबाट चुनिने नयाँ नेतृत्व अनुभव, संगठनात्मक क्षमता र बदलिदो राजनैतिक परिवेशलाई आत्मसात गर्ने दिशामा केन्द्रित हुनुपर्ने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, महाधिवेशनबाट चुनिने एमालेको नयाँ नेतृत्व कस्तो हुनुपर्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
महाधिवेशन हामीले 11औं महाधिवेशनको सङ्घारमा छौँ। महाधिवेशन चलिरहेको छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टी नेकपा एमाले जुन एउटा देशभक्तहरूको पार्टी र राष्ट्रिय राजनीतिको सबैभन्दा महत्त्वपूर्ण र ठुलो सङ्गठन भएको पार्टी भएको हुँदा अहिले चारैतर्फबाट नेकपा एमालेलाई कमजोर बनाएर राष्ट्र नेपाललाई कमजोर बनाउन सकिन्छ कि भन्ने जुन एउटा तत्त्वहरू खेलिरहेका छन्, त्यसलाई चिर्नको लागि पनि नेकपा एमालेको वर्तमान नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुपर्छ भन्ने हामी आम युवाहरूको चाहना पनि छ र केपी शर्मा ओलीको नेतृत्वमा बन्ने जुन एउटा टिम छ त्यसले नेकपा एमालेलाई गतिशील बनाउने र देशलाई एउटा सही दिशातर्फ लग्नको लागि प्रेरित गर्छ भन्ने हामीले सोचिरहेका छौँ।
अहिलेको राष्ट्रको विषम परिस्थितिलाई मध्यनजर गरेर सबैलाई समेटेर राष्ट्रको चाहिँ स्वाभिमान, राष्ट्रको अखण्डता, राष्ट्रको चाहिँ भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राखेर चाहिँ आम नेपाली र नेपाली जनता र नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी विकसित बनाउन सकिन्छ, ती सब कुरालाई मध्यनजर राखेर सबै कार्यकर्तादेखि नेताहरू सबैलाई चाहिँ गोलबन्द गरेर अगाडि लिएर जाने नेता अहिलेको आवश्यकता छ।
एमालेको नयाँ नेतृत्व देश हाँक्ने, सुशासन कायम गर्ने, पारदर्शी, जनताको चाहिँ पिरमर्का बुझ्ने, देशलाई नयाँ दिशामा ल्याएर चाहिँ नि यो जेनजी समूहले गरेका आन्दोलनहरूका जुन मर्म अनुरूप सञ्चालन गरेर देशलाई चाहिँ नयाँ ध्रुवीकरण गरेर एक किसिमको विकास निर्माणमा दिन दुई गुणा रात चौगुनाको दरले चाहिँ अगाडि बढाउनका लागि नेतृत्व गर्ने क्षमता आवश्यक छ। त्यसको लागि त्यस्तै खालको नेतृत्व आवश्यक पर्दछ भन्ने म जान्दछु।
एउटा कस्तो हुनुपर्छ भने स्वच्छ, एउटा राम्रो व्यक्तिहरूको हुनुपर्छ होइन, धाँधलीरहित हुनुपर्छ, निष्पक्ष तालको हुनुपर्छ, योग्य स्वच्छ व्यक्तिहरू हुनुपर्छ। म कसको व्यक्ति भनेको देशको लागि एउटा राम्रो किसिमको स्वच्छ, यो अनुशासित भएका, देश सञ्चालन गर्न सक्ने म देशभक्त, भ्रष्टाचार रहित भएको व्यक्ति भएको हुनुपर्छ। अनि जो देशमा चाहिँ अब अशान्ति छ त्यसलाई शान्ति हुनुपर्छ, कानुन राम्रो किसिमको बनाउन सक्ने क्षमता भएको व्यक्ति, देशमा चाहिँ यो अनुशासित रही देश विकास, देशको लागि एउटा देशभक्ति खालको व्यक्ति चाहिँ हुनुपर्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिनुभएको हो। उहाँले आगामी चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव दिनुभयो। राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्त तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेना सहितका सुरक्षा निकायलाई निर्देशन दिनुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशील कार्कीले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वर्तमान सरकारले संसद विघटन गरेर संसदीय व्यवस्थामाथिको प्रहार गरेको बताउनु भएको छ। संसद सेवा दिवसका अवसरमा संघीय संसद सचिवालय आइतबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते संसद भवनमा आक्रमण गरी ध्वस्त पार्ने काम भएको र भाद्र 27 गते संसदलाई नै विघटन गर्नुको सोझो सान्दर्भिकता नरहेको भन्दै संसदीय व्यवस्थामाथिको प्रहार भएको बताउनुभयो। पछिल्लो समय सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा नभएको भन्दै स्वायत्त व्यवस्थापिकामाथि आज आउने कुनै पनि गतिविधि नगर्न सरकारलाई सचेत समेत गराउनुभयो। उहाँले संसद कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र लोकतन्त्र कमजोर भए राज्यले असफल हुने बताउनुभयो।
आक्रमण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। अकारण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। तर 23 भाद्र 2082 मा अचानक संसद भवनमा आक्रमण गरी दुखद र गम्भीर स्थिति सृजना गरियो। त्यसको लगत्तै भोलिपल्टको अथवा 24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ।
संसद विघटनको मुद्दामा अदालतले समयमा नै न्याय निरूपण गर्ने उहाँको विश्वास छ। उहाँले राजनैतिक उतार चढावका बीच संसद सचिवालयका कर्मचारीहरूले निष्पक्ष रूपमा आफ्नो पेसागत धर्म निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आन्दोलनमा प्रहरीलाई निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने प्रहरी महानिरीक्षक कार्कीको भनाई। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरेको गुनासो।
अमेरिकाको रोड आइल्यान्ड राज्यमा अवस्थित ब्राउन युनिभर्सिटीमा गोली चल्दा 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। र एपीएफ क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पाकिस्तानको कराची सिटी 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आन्दोलनमा प्रहरीलाई निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँको बौद्धमा पुनर्निर्मित प्रहरी कार्यालयको उद्घाटन गर्दै कार्कीले आन्दोलनमा शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीलाई नै निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने देखिएको गुनासो गर्नुभयो। नागरिक र प्रहरीको साझेदारी पूर्ण सहभागिताले नै मुलुकभरमा शान्ति सुरक्षा कायम हुने भएकाले नागरिक र प्रहरीको सम्बन्धलाई प्रगाढ गर्दै अघि बढ्न निर्देशन दिनुभयो। आन्दोलनका क्रममा प्रहरीमाथि आक्रमण भए तापनि अन्ततः शान्ति सुरक्षा कायम गर्न प्रहरी नै आवश्यक पर्छ भन्ने हेक्का सबैलाई भएको उहाँले बताउनुभयो।
पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको बौद्ध प्रहरी कार्यालयको पुनर्निर्माण गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। संघीय संसद सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले विगत 24 वर्षदेखि निरन्तर संसदको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको भन्दै आगामी दिनमा संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। विगतका गतिविधिहरूलाई समीक्षा गर्दै संसदलाई आगामी दिनमा जनताले विश्वास गर्ने थलोका रूपमा प्रभावकारी रूपमा अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले देशमा व्यापक भ्रष्टाचार छ भन्ने भाष्य बन्दै गएको भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत निजामती कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल लगायत सबै पक्ष गम्भीर बन्न आवश्यक रहेको धारणा राख्नुभयो। समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित चुनाव गराउने दायित्व सरकारको रहेकाले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको उहाँको भनाइ छ।
हल गर्न आजको संसदले आफ्नो काममा कति प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ? संसद सेवा, यसको आकर्षण र भूमिका, संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिका कस्तो छ? 24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ? नपुगेको भए किन पुग्न सकेनौँ? हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्? हाम्रो पक्षधरता भनेको संसद सेवालाई संघीय संसद, लोकतन्त्र र जनताप्रति हो भन्ने भन्दा भन्दै हाम्रा व्यवहारहरू कस्ता भइरहेका छन्? कतै हाम्रा पक्षधरताहरू कुनै नेता, उच्च कर्मचारी र समूह वा स्वार्थबाट निर्देशित त छैनन्?
अध्यक्ष दाहालले प्रचलित केही ऐनहरू संशोधन वा एकीकृत नभएका कारण कर्मचारीहरूको वृत्ति विकासका साथै थप उन्नत सिप, ज्ञान, निपुणताको लागि पनि कमजोरी देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा संघीय संसदका केही कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। नयाँ सरकारले झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको अनुसन्धान तीव्र पारेको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको गिरिबन्धु प्रकरणको अनुसन्धान अख्तियारले तीव्र पारेसँगै ओली जेल जाने आशंकाहरू भएका छन्। बिचौलियाको योजनामा क्याबिनेटबाटै निर्णय गरी जग्गा हदबन्दी छुट दिएको यो प्रकरणमा मंसिर 1 गते पूरक उजुरी दर्ता भएपछि अख्तियारले धमाधम फाइल केलाउन थालेको हो र यहीबीच भएको प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटपछि ओली जेल हाल्न षड्यन्त्र भयो कि भन्ने एमाले जनको आशंका छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
केपी शर्मा ओलीलाई जेल पुर्याउन सक्ने गिरिबन्धु प्रकरणको फाइल यतिबेला अनुसन्धान भइरहेको छ। सत्ताको आडमा यसअघि दबाइएका भ्रष्टाचारको फाइल क्रमशः खुल्ने क्रममा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली जोडिएको गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोतलेर तीव्र अनुसन्धान भइरहेको हो। बिचौलियाको योजनामा क्याबिनेटबाट निर्णय गरी जग्गाको हदबन्दी छुट दिएको यो प्रकरणमा मंसिर 1 गते पूरक उजुरी दर्ता भएपछि अहिले अख्तियारले धमाधम फाइल केलाउन थालेको छ। ओली नेतृत्वको क्याबिनेटले 2078 सालमा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टा भर्ना गर्न दिने निर्णय गरेको थियो। कृषि व्यवसाय र उद्योगका लागि हदबन्दी छुट पाएको 343 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने यो निर्णयलाई नेपालको इतिहासमै ठूलो नीतिगत भ्रष्टाचार मानिएको छ र यसमा ओलीकै दुई विश्वासपात्र पद्मा अर्याल र शिवमाया तुम्बाहाम्फे क्रमशः भूमि सुधार र कानून मन्त्री रहेको बेला गरिएको त्यो निर्णयलाई सर्वोच्च अदालतले गैर कानूनी ठहर गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानूनी सल्लाहकार रहेका हालका गृहमन्त्री ओम प्रकाश अर्यालले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले क्याबिनेटको निर्णय बदर गरेसँगै जग्गा प्लटिङ गरेर बेच्ने बिचौलियाको योजना विफल भए पनि नीतिगत निर्णयमा संलग्नहरू भने अनुसन्धानको दायरामा तानिएका छैनन्। तीनपल्ट मुलुकको प्रधानमन्त्री भइसकेको र प्रमुख दलको मुख्य नेता ओली प्रत्यक्ष संलग्न यो प्रकरण छानबिनको माग गर्दै उजुरी परे पनि क्याबिनेटको निर्णय आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै अख्तियारले दह्रो खुट्टा नटेक्दा अलपत्र पर्दै आएको थियो। तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमाथि पनि गिरिबन्धुको फाइल खोल्न दबाब थियो। यसैबीच मंसिर 1 गते अख्तियारमा पूरक उजुरी दर्ता भयो, जसमा तत्कालीन प्रधानमन्त्री ओलीले सार्वजनिक पदमा रहँदा आर्थिक अनियमितता गरेको दावी गरिएको छ। यसरी एकातिर सरकारको समेत प्रत्यक्ष चासो, अर्कोतिर पूरक उजुरी परेपछि तातेको अख्तियारले यो अनुसन्धानलाई तीव्रता दिएको स्रोत बताउँछ। पूरक उजुरी परेपछि कागजात जुटाउने काम भइरहेको स्रोतको दावी छ। 2029 सालमै हदबन्दी छुट पाएको यो जग्गा बिचौलियाको मिले मतोमा पटक पटक कानून विपरीत बेचबिखन र सट्टापट्टा हुँदै आएकोले अनुसन्धान जटिल देखिन्छ। स्वर्गीय मनमोहन अधिकारीदेखि सूर्यबहादुर थापा हुँदै शेरबहादुर देउवा र ओलीसम्मको प्रधानमन्त्री कालमा जग्गा बिक्रीका लागि अनुमति दिएको थियो। त्यसकारण यो प्रकरणको गहिराईसम्म पुगेर अनुसन्धान गर्नुपर्ने भएकाले मुद्दा दर्ता गर्न केही समय लाग्ने स्रोत बताउँछ। स्रोतका अनुसार पुरानो मुद्दा भएकाले 2067 सालदेखिकै निर्णयको प्रति झिकाउनु पर्नेछ, जसका लागि राति 11 बजेसम्म बसेर अख्तियारले काम गरिरहेको स्रोतको दावी छ, जसले अब चाँडै एमाले अध्यक्ष ओलीलाई जेलसम्म पुर्याउने कतिको आंकलन छ। केवल गिरिबन्धु मात्र होइन, अहिलेको सरकारले राजनीतिक नेतृत्वको संलग्नता र संरक्षणमा देखिएका ठूला भ्रष्टाचारका अन्य फाइल पनि धमाधम खोलिरहेको छ। सुशीला कार्की प्रधानमन्त्री भएता मात्रै 42वटा काण्डको अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गरिएको अख्तियार स्रोत बताउँछ। त्यसमा सुशीला सरकारले ओली थुन्न गिरिबन्धुको फाइल तीव्र अनुसन्धान थालेको चर्चा छ। यो विषयले ओलीलाई पिरोलेको छ। केही अघि प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेट हुँदा पनि ओली थुन्न खोजेको भन्दै ओली सहितका एमाले जन झस्किएका थिए। भण्डारीले सिंहदरबारमै पुगेर प्रधानमन्त्री कार्कीसँग गरेको भेटलाई ओली पक्षले शंकाको दृष्टिले हेरेका छन्। ओलीलाई जेनजी आन्दोलन जाँचबुझ आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ, तर उनी बयान दिन नजाने अडानमा छन्। यस्तोमा भण्डारी र कार्कीले भेट्दा कतै ओली थुन्ने गोप्य प्लान त बनाएनन् भन्ने उनीहरूमा डर छ। यो कुराको पुष्टि एमाले नेता महेश बस्नेतको पोस्टले पनि गरेको छ। तर प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीचको भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। भण्डारी र ओलीबीच अहिले राम्रो सम्बन्ध छैन। यही कारण भण्डारीको साथ र समर्थनमा एमालेको जारी 11औं महाधिवेशनमा ओलीसँग एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दैछन्। यस्तोमा जेनजी आन्दोलनको छानबिन आयोगले बयानमा बोलाएर थुन्ला कि भन्ने डरमा महेश बस्नेतले ओलीलाई बयान दिन नजाने घोषणा नै गरिसकेका छन् र सायद यही डरले नै होला जेनजी आन्दोलनपछि बस्नेत लगायत एमाले युवा संघले ओलीलाई गुन्डुमा सुरक्षा दिएर राखेको छ। तर सरकारले गिरिबन्धुको फाइल जुन तीव्रताले अनुसन्धान गरिरहेको छ, यसले ओलीलाई एनी how थुन्ने तयारी हो कि भन्ने जसरी शंका चाहिँ बढाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाको रोड आइल्यान्ड राज्यमा अवस्थित ब्राउन युनिभर्सिटीमा गोली चल्दा 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। र एपीएफ क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पाकिस्तानको कराची सिटी 1-0 गोल अन्तरले पराजित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको रोड आइल्यान्ड राज्यमा अवस्थित ब्राउन युनिभर्सिटीमा गोली चल्दा 2 जनाको मृत्यु भएको छ। उक्त घटनामा 9 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई अस्पताल भर्ना गरिएको छ। उनीहरूको अवस्था स्थिर रहेको अस्पताल स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वविद्यालय रहेको सहर प्रोभिडेन्सका मेयर ब्रेड इस्माइलीले गोलीबाट हाताहाती हुनेको संख्या बढ्न सक्ने बताएका छन्। घटना स्थानीय समयअनुसार शनिबार साँझ 4:05 भएको थियो। गोली चलाउने व्यक्ति फरार छन्। कालो कपडा लगाएका ती व्यक्ति पैदलै भागेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रहरीले उनको खोजी जारी रहेको जनाएको छ। प्रहरीका अनुसार शंकास्पद एक व्यक्तिलाई नियन्त्रणमा लिएको थियो, तर गोलीकाण्डमा संलग्नता पुष्टि नभएपछि उनलाई रिहा गरिएको छ। ब्राउन युनिभर्सिटी र सो आसपासका क्षेत्रमा रहेका मानिसहरूलाई घर बाहिर ननिस्कन भनिएको छ। यस घटनाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुःख व्यक्त गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एपीएफ फुटबल क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सम्पन्न खेलमा पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै एफईएफ फुटबल क्लब फाइनल नजिक पुगेको हो। एफईएफका लागि एकमात्रै निर्णायक गोल रश्मि कुमारी घिसिङले खेलको 52 मिनेटमा गरेकी थिइन्। च्याम्पियनसिपमा एपीएफको यो दोस्रो जित हो। जितसँगै एपीएफले 3 खेलबाट 7 अङ्क पुर्याएको छ। लगातार 2 हार बेहोरेको कराची भने उपाधि होडबाट बाहिरिएको छ। एपीएफले अब लिग चरणमा भारतको इस्ट बंगला एफसीसँग अन्तिम खेल खेल्नेछ। पुस 5 गतेसम्म चल्ने च्याम्पियनसिपमा नेपालबाट एफईएफ फुटबल क्लब, भारतबाट इस्ट बंगाल, बंगलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी छन्। च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीको विधान संशोधन गर्ने नेकपा एमालेको निर्णय। 301 सदस्यीय केन्द्रीय कमिटी हुने, स्थायी कमिटी 33 सदस्यीय र पोलिट ब्युरो 99 सदस्यीय रहने। वर्तमान सरकारले संसद विघटन गरेर संसदीय व्यवस्थामाथिको प्रहार गरेको सभामुख घिमिरेको टिप्पणी। सरकारले संसदमाथि आर्थिक र प्रशासनिक रूपमा बन्देज लगाइरहेको आरोप। आन्दोलनमा प्रहरीलाई निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने प्रहरी महानिरीक्षक कार्कीको भनाई। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरेको गुनासो। अमेरिकाको रोड आइल्यान्ड राज्यमा अवस्थित ब्राउन युनिभर्सिटीमा गोली चल्दा 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। र एपीएफ क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पाकिस्तानको कराची सिटी 1-0 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।